यो धरान एडिबीको भ्रष्टाचारीलाई चाहिँ अब हर्क साम्पाङ झन् केन्द्रमा पुग्यो, बालेनसँग पनि राम्रो डेभलप छ उहाँको, अब कारवाही गर्दै हुन्थ्यो, मसँग हिजो भ्रष्टाचारको फाइल छ भन्नुहुन्थ्यो भन्ने कुरा आएको छ।
हो। अब भ्रष्टाचारको फाइल पनि मैले त्यही उसभित्र छोडिरहेको छु होइन।
यो एडिबीको भ्रष्टाचारीलाई के गर्नुहुन्छ अब?
अब लिएर आउने कुरो भएन।
अख्तियारलाई पत्र पनि लेख्नु भएको थियो मेयर हुँदाखेरि,
अब अख्तियारले काम पनि गरेन होइन।
अब के गर्नुहुन्छ? अहिले झन्डै दुई तिहाईको सरकार छ,
अब अख्तियारको को छ अब हेर्नुपर्छ होइन, को आउँछ, प्रेम सञ्जेल आउँछ कि को आउँछ भन्ने कुरा छ।
चर्चा छ,
अब उहाँहरूलाई एकचोटि भन्नु पर्ला, तर धेरै पुरानो भइसक्यो त्यो, छोडेको छैन, छोडेको त छैन।
छोडिदिनु भएको अब धरानको छोड्नु भएन।
टेक्निकल अडिट गर्नुपर्छ, टेक्निकल अडिट हुन्छ त्यो फाइनेन्सियल त्यो पेपर अडिट भनेको चाहिँ अब तपाईँले पनि 5 र 5 जोड्दाखेरि 10 हुन्छ, उहाँले जोड्दा पनि 10 हुन्छ, उहाँलाई देखाउँछ 10 नै हुन्छ, अनि 3जनाले हेरेपछि त ए रहेछ भन्छु राख्छु। तर टेक्निकल अडिट त भएको छैन नि। अहिले पनि तपाईँको प्रदेशको त्यो वेलहरू जोड्यो भन्ने सुनेको छु, त्यसमा टेक्निकल अडिट भयो।
सर अन्तमा चाहिँ माननीयज्यू हुनुभयो सर, तपाईँ हर्क सर नि, यो माननीयज्यू र यो मेयर हुँदाखेरिको फरक के रहेछ सर?
थुप्रै चाहिँ यस्तो छ कि अहिले चाहिँ म बोरिङ भइरहेछ मलाई, किनभने म त काम गर्ने मान्छे हो, तर अहिले चाहिँ कुरै मात्रै गर्नुपर्ने ठाउँमा आइपुगेँ। काम गरौँ भने अब कहाँ गर्ने के गर्ने होइन,
त्यो संसद भवनभित्र पहिलोचोटि छिर्दा कस्तो अनुभव भयो सर?
खास त्यस्तो केही पनि भएन। ठुलो परिवार जहाँ हामी 7जना एउटा हाँगाबाट आएको, हामीभन्दा फेरि थोरै अझै 5जना हाम्रो ज्ञानेन्द्र साईजीको, एकजना हाम्रो महावीर भाइ पनि स्वतन्त्र। त्यो परिवारभित्र रमाइलै लाग्यो। पुरानो फेसहरू देखिए त्यहाँ प्रचण्ड र केही त्यो एक दुईजना दाईहरूको अनुहार चाहिँ देखियो क्या। अनि त्यहाँ एउटा रमाइलो हो, अधिकांश युवा छन् होइन, त्यो अर्थमा अलि आलाकाचा पनि त्यहाँभित्र हामी छौँ होइन। पाकेको मान्छेहरूलाई मैले त्यही भएर त्यहाँ अलिकति लेसन पनि पढाइरहेको छु। सानोलाई पनि बहिनी ए भाइ फुच्चे भन्नु हुँदैन, अनि बुढो मान्छे होइन, त्यो त बाहिर भन्छु नि म त।
फेरि तपाईँले नानी भनेर अघिल्लो दिन स्ट्याटस लेख्नु भएको रहेछ, त्यो पनि फेरि उठायो। धेरैले अपेक्षा चाहिँ के राखेको थियो भने हर्क साम्पाङ चाहिँ टी सर्ट र कटुमा जान्छ होला संसद भवन भन्ने कुरा थियो, चटक्क भएर जानुभएछ कोट पेन्ट दौरा सुरुवाल लाएर होइन।
त्यहाँ त्यो यस्तो छ, त्यो संसदको मर्यादा हामीले राखेनौँ भने देशको मर्यादा रहँदैन सर। त्यही हो सबभन्दा ठुलो होइन, मैले भनेकै त्यही हो त। सरकारले, प्रधानमन्त्रीले पनि त्यो संसदमा आएर मैले यस्तो, तपाईँले किन त्यस्तो गर्नुभयो भनेर सोध्यो भने उसले उत्तर दिनुपर्छ क्या। त्यहाँ जनताको निकाय सबभन्दा ठुलो सार्वभौम निकाय हो नि त। मैले उहाँहरूलाई केपी ओली र रमेश लेखकको पक्राउ हतार भयो है भन्दाखेरि मलाई धेरैले तपाईँको चाहिँ नि आलोचना गरे, विरोध गरे होइन। अनि तपाईँको चाहिँ नि के अरे 5000 जति मेरो फलोवर पनि घट्यो, फलोवर्स पनि घट्यो। अनि त्यस पछाडि पछि गएर फेरि तपाईँको मेरो कुरा सही हुँदाखेरि फेरि 1 लाख फलोवर्स बढ्यो। 13 लाख थियो मेरो त्यो होइन फलोवर्स, अहिले 14 लाख पुगिरहेछ, 14.5 लाख पुगिरहेछ। त्यसले गर्दा हतार गर्नु हुँदैन भनेको क्या मैले। त्यतिखेर त घट्यो नि त, मलाई गाली गर्ने कति थियो, तर पछि त फेरि थाहा पाएँ होइन, उपचार गरेर छोडिदिनु पर्ने हुन्छ है भनेर मैले व्यङ्ग्यात्मक तरिकाले भन्दाखेरि हेर जे पाए त्यही बोलेको फेरि भयो, त्यस्तै ठ्याक्कै भयो। मैले सरकारलाई त्यही अर्थमा चाहिँ भनिरहेको छु र उहाँहरूले पनि धेरै गम्भीर भएर अहिले, सुरुमा त त्यस्तो लिनुहुन्न थियो होला, अहिले आएर चाहिँ निकै गम्भीर भएर उहाँहरूले लिइराख्नु भएको छ होइन। म के भन्दैछु भन्ने कुरा उहाँहरूले मजाले सुन्नुहुन्छ, हाम्रो रविजी, बालनजी लगायत सबैजना त्यहाँ होइन। अनि त्यो अनुसार उहाँहरूले अब 100मा 100 हामीले भने जस्तै गर्नुपर्छ भन्ने त म पनि बुझ्दिनँ, भन्दिनँ, तर लाक्षणिक हिसाबबाट त्यो किसिमको कुरा गर्दै हुनुहुन्छ है भन्दाखेरि पनि जे होस् सरकारले हाम्रो कुरा सुनिराखेको जस्तो प्रतीत हुन्छ। जस्तै यो सम्पत्ति छानबिनको बारेमा पनि पहिला सरकारको देखाउनु नि त भनेको थियो नि त हामीले, अब देखाउनु भयो, तर स्रोत चाहिँ पुष्टि हुने हो कि नहुने भन्ने ठुलो फेरि विवाद आइदियो, एक खालको बहस आएको छ सत्तामा। अब त्यो पनि उहाँहरूले स्रोत देखाउनु हो भने एकदम राम्रो हुन्छ। अनि सांसदहरूको हामी पनि देखाउँछौँ होइन, अनि हाम्रो पनि फेरि तपाईँको प्रश्न खडा हुनसक्छ, फेरि त्यसको फेरि उत्तर पनि दिनुपर्छ। यो हिसाबले जाँदाखेरि जे राइट ट्र्याकमै जान्छ होला सरकार जस्तो लाग्छ होइन। अब त मैले मेरो विषय त संसदमा टेबल गर्ने हो नि, गिटार बजार त हुँदैन होला होइन।
त्यो सहकारीको पैसा कसरी फिर्ता हुने धारणा तपाईँको के छ?
फेरि सुन्नु न, सहकारीको पैसा फिर्ता गर्दा पीडितहरूको सम्पत्ति जायजथा, त्यो मेरो यति लामो थियो कि सभामुखज्यूले मलाई 7 मिनट मात्रै दिनुभयो, मैले अटेर गरेर 11 मिनटसम्म बोलेँ, तर 3 चोटि बिसाउनु कि बिसाउनु भन्नुभयो।
समय पुगेन।
त्यहाँदेखि मैले त्यो भन्न पाइनँ होइन। त्यो बुँदामा थियो मेरो क्या, 27वटा बुँदा थियो, त्यो बुँदामा थियो र त्यसमा मैले राम्ररी स्पष्ट रूपमा लेखेर त्यहाँ टेबल गराएको छु कि सहकारी पीडितहरूको सम्पत्ति के अरे पैसा चाहिँ फिर्ता गरिनुपर्छ, तर फिर्ता गर्दा राज्यबाट होइन, ऋण लिएर होइन, जसले ठगेको हो, अपचलन गरे हो, सञ्चालक हो, ज्याय जथाबाट चाहिँ असुल गरेर फिर्ता दिनुपर्छ भनेर मैले लेखेको छु। श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस् त, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। हामीले 7 सिट मात्रै जितेर पनि उपसभामुखको पदमा उम्मेदवारी दियौँ, दाबी गऱ्यौँ र त्यो दाबी अनुसार हाम्रो उम्मेदवारी सफल पनि भयो। यसरी चाहिँ बुझ्ने हो, राजनीतिमा चाहिँ त्यसरी बुझ्नुपर्छ। कसैले कसको मुख कुचो लायो, कसैले कसलाई थन्को लायो भन्दा पनि होइन, कसले कसलाई होइन कसले कसलाई कसरी तपाईँको थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ थन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिनुहुन्छ।
र अहिले बिस्तारै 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 मलाई जहाँसम्म लाग्छ सरकारले पनि हाम्रो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहुन्छ। अब सम्पत्तिको कुराहरू गर्दाखेरिदेखि लिएर होइन, यो एमसिसीको कुराहरू गर्दाखेरिदेखि लिएर सिमानाको कुराहरू मैले गरेको छु, सायद त्यो पनि उहाँहरूले कल गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो विचारबाट सरकार गाइडेड हुन्छ भने त्यसमा फेरि मैले दुःख मान्नुपर्ने कुरा केही पनि छैन। त्यो त मेरो लागि एकदम खुसीको कुरा हो। म एउटा सुन्नु न, म एउटा खेत खन्न चाहन्छु, त्यो खेत तपाईँले खन्दा पनि भयो, उहाँले खन्दा पनि भयो, त्यस खेत खनिनु पर्यो होइन।
बालेनजी
Work must be done, who does भन्ने कुरा मेरो लागि ठुलो कुरो होइन। त्यसले गर्दाखेरि मैले देखाएको भिजनमा सरकार बिस्तारै हिँडिराखेको हो कि जस्तो जस्तो हुन्छ, त्यो मेरो भ्रम मात्रै पनि हुनसक्छ। तर मलाई कता कता
अनि तपाईँहरूको सल्लै छ अरे क्या, यो चाहिँ सल्लै छ भन्छ बालेनजीसँग।
मलाई लाग्छ मेरो त्यो कुरा म प्रतीत हुन्छ कि जस्तै अहिले स्कुल 2 दिन छुट्टी गर्नुको कारण मैले 4 दिन छुट्टी गर्नुपर्छ भने है, तर उहाँहरू अलिक अलमलमा हुनुहुन्छ र उहाँहरूलाई अलिकति मलाई के पनि लाग्छ भने उहाँहरूले मजाले मेरो भिजन लिन चाहनुहुन्छ भने म सबै दिन्छु उहाँहरूलाई, तर जसले बनाएको छ उसलाई मात्रै थाहा हुन्छ नि त त्यो त होइन। कपी पेस्ट गर्नु त सजिलै छ, तर त्यो कसरी बनेको छ, त्यसको अन्तर्वस्तु के हो, त्यसको अन्तर्य बुझेर त्यसको जस्टिफिकेसन सहित अगाडि कसरी ल्याउने भन्ने विषयमा चाहिँ विलम्ब छ भने म सहयोग गर्नु तयार छु।
यो एसपिपी पनि तपाईँको कारणले सरकारले नलिने निर्णय गरेको हो त?
अब
तपाईँहरू बिचमा संवाद थियो?
हो यही कुराहरू यही संवाद थिएन, तर मैले त्यही त भने त मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्छन् कि?
मैले उहाँहरूलाई फेरि यस्तो पनि हुन्छ कि म चाहिँ कस्तो मान्छे भने देश बनोस् भन्ने चाहना राख्छु, कसले बनाउँछ जसले बनाउँदा पनि हुन्छ, हुन चाहिँ देश चाहिँ बन्नु पर्यो होइन। अब भोक लाग्दाखेरि मान्छेलाई खाना चाहिन्छ, अब कुन होटेलमा खाने अनि कुक कस्तो खालको थियो, राम्रै थियो या ठिक ठिकैको थियो होइन, जेन्जीले पो पकाएको थियो कि हामी जस्तो प्रौढले पकाएको थियो कि अलिक बुढो भएको मान्छेले पकाएको थियो कि भन्ने कुरा पनि ठुलो कुरो होइन। भन्नु मतलब कर्ता ठुलो होइन, कर्म ठुलो हो भन्ने चाहना राख्छु।
दार्चुलाको सहयोग रकम, चन्दा रकम चाहिँ किन रोक्नु भएको छ?
यस्तो छ हौ, चन्दा भन्नु मिल्दैन, तपाईँहरूले के अरे शब्द चयन पनि राम्रो गर्नुपर्छ पत्रकारले।
र सहयोग रकम किन रोक्नु भएको छ?
चन्दा भनेको चाहिँ हामीले त्यो पहिला पहिला देख्थ्यौँ, अब त्यो कालखण्ड र त्यो अभियानको त्यो उसको म नाम लिन्न, फेरि व्यक्ति मुछिन सक्छ। चन्दा भनेको चाहिँ तपाईँले यति दिनुहोस्, तपाईँले यति दिनुहोस् भनेर काइन्ड अफ प्रेसर गर्ने हो। यो भनेको चाहिँ 10 रुपियाँ मासतिर 10 रुपियाँ, 5 रुपियाँ, 4 रुपियाँ चाहिँ नदिनु होइन, 10 रुपियाँ मासतिर 11, 12, 15, 20, 100 जति दिनुहुन्छ आफ्नै इच्छाले दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। त्यसमा सहयोग माग्नुभयो। अब त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले जति लाग्ने हो इस्टिमेट त्यहाँ हुन्छ नि त, हाम्रो त इन्जिनियरहरू जानुभएको छ त्यहाँ, इस्टिमेटभन्दा धेरै हामीले तपाईँको चाहिँ के अरे सहयोग लिएर पनि काम छैन, त्यो हिसाबले गरे हो।
पुगेको हो अहिलेलाई पुगेको हो।
अहिलेलाई पुगेको छ, पछि पुगेन भने फेरि हामी ओपन गरौँला भन्ने चिज हो। आँखा कमजोर, my bad. के अरे सबैलाई बधाई दिन चाहन्छु र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण जो जतिले चाहिँ नि होइन हामीलाई अलिक फरक ढङ्गबाट यतिखेर बुझिराख्नु भएको छ, यहाँहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भने यो देश बिग्रोस् भन्ने कहीँ कतै मेरो मनमा छैन। मेरो जीवनमा मैले बारम्बार भन्ने गर्छु होइन, एउटा हाँस उठ्दो कुरा पनि छ, मलाई चिम्टी चिम्टी कोटाउने भने लास्ट चिम्टीमा पनि देश नै पाउनुहुन्छ, देशभन्दा अर्थ मेरो केही पनि छैन।
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मन्त्र, त्यो गीत गाउँदै आएको मान्छे हो म। देशभन्दा पर त केही पनि छैन। मेरा यी हरेक प्रश्नले, मेरा यी हरेक प्रयासले, मेरा यी हरेक आलोचना र विरोधैलाई सम्झनुहोस्, त्यसले पनि यो देशकै हित चाहेको छ। स्वीकारेका होला, एउटा दल कराइरहेछ यी सारा कुरा। मैले भन्न खोजेको विधि नपुगेको छैन भनेर भोलि सर्वोच्च अदालतले छोड्दै भन्यो भने सरकारको इज्जत बढ्छ कि घट्छ? हामी पनि सरकारकै हिस्सा हो। कुन अर्थमा भन्दाखेरि अपोजिसनलाई चाहिँ गभर्मेन्ट इन वेटिङ भन्छ क्या। हामी चाहिँ केही होइन भन्ने हो त? होइन नि। गभर्मेन्ट इन वेटिङ भन्नुको मतलब चाहिँ एक्टिङ एक्जिक्युटिभ उहाँहरूको चाहिँ अधिकार हो, कार्यकारी उहाँहरू हो। तर त्यो कार्यकारी जुन काम गरिरहेको छ सरकारको हरेक तपाईँको चाहिँ एक्सनको रियाक्सन दिने, उसलाई चाहिँ सजेसन दिने काम हाम्रो अधिकार हो त्यो। फेरि यहाँ मैले रहर गरेर पाएको अधिकार होइन, जनताले दिएको अधिकार हो त्यो मलाई, संविधानले दिएको अधिकार हो त्यो मलाई। कोही फेसबुकमा चाहिँ एउटा अभियन्ताले यस्तो उस्तो भनेर हुने हो र? फेसबुकबाट देश चलाउने भने किन चुनाव गर्नु पर्यो त? फेसबुकबाटै चलाउँदा हुन्थ्यो। एउटा विधिमा छिरेर चुनावमा तपाईँको जितेर आएको मान्छे हौँ हामी। हामीलाई पनि सम्मान गर्न सिक्नुहोस्, जथाभावी नबोल्नुहोस् है। त्यतिकै कुदेर आएर फर्स्ट भएको हो म, यहाँ म्याराथन दौड गरेर फर्स्ट भएर आएर यहाँनिर बस्या हो त? होइन नि त, जनताले नै चुन्या होला नि त। ती जनता चुन्ने, जसले हामीले चुने त्यो चाहिँ पाकिस्तानको जनता थियो, नेपाली जनताले नै चुने होला त। भनिसकेपछि त्यो जनमत, जुन जनमतले प्रतिपक्षी दलका मान्छेहरूलाई चुनेका छन् नि, ती तपाईँको जनताको मतलाई सम्मान गर्न सिक्नुहोस्। फेसबुकमा कराउने गाली गर्नेहरूलाई म त्यो भन्न चाहन्छु। तपाईँहरूले गाली गरेर, तपाईँहरूले चाहिँ नि होइन आलोचना गरेर देश चल्छ भने फेसबुकबाटै चलाएर देखाउँदा हुन्थ्यो नि त। हुँदैन त्यसरी। एउटा विधिमा छिरिसकेपछि हामी विधिबाट बाहेक उता जान दिँदैनौँ सरकारलाई। भोलिको दिनमा यो देशमा देशको स्वाधीनता, देशको सिमानादेखि लिएर हरेक कुरामा है हामी मुखर रूपमा, प्रखर रूपमा तपाईँको देशको पक्षमा हामी उभिने पार्टी हो। चाहन्छु नै कसैले नसम्झिँदा हुन्छ। अब यो एमसिसीको कुराहरूमा के भन्दा रहेछन् त्यसको परीक्षा लिँदैछु म पहिलो सदनको बैठकमा। त्यहाँबाट थाहा भइहाल्छ को कता हो के हो, धेरै फुरफुर गर्नु पर्दैन। यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है, कोही पनि होइन। यो देशभन्दा ठुलो केही पनि छैन। यो देशभन्दा माथि पनि म केही देख्दिनँ होइन, यो देशभन्दा ठुलो अरू केही पनि छैन। त्यो देशको रक्षा गर्नुपर्छ, त्यसको उन्नति गर्नुपर्छ भन्ने बहस हो यो। मेरो पर्सनल तपाईँको छैन निजी गीत हो र होइन नि। र त्यसका लागि संविधानले दिएको, जनताले दिएको अधिकार मैले प्रयोग गर्दा कोही कसैले मलाई धाक धम्की दिने यो त्यो गर्ने बन्द गर्नुहोस् तपाईँहरू, होइन, बन्द गर्नुहोस्, त्यो भन्न चाहन्छु। तपाईँहरूको धाक धम्कीले श्रम संस्कृति पछि हट्ने, हर्क साम्पाङ पछि हट्ने खालको मान्छे होइन। एक्लै तपाईँको 15 वर्ष सडकमा आन्दोलन गरेर आएको मान्छे पनि हो हर्क साम्पाङ। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि म भन्न चाहन्छु। यो देशभन्दा अरू थोक म देख्दिनँ, देशभन्दा अरू थोक केही छैन, कोही छैन मेरो लागि है। भोलिको दिनमा तपाईँको चाहिँ नि एक्लै भए पनि, हिजो पनि आन्दोलन गरेर आएको मान्छे हो, एक्लै हुन तयार पनि छु, तर देश भन्ने कुरामा होइन, यो देश दायाँ बायाँ हुनुपर्छ, यता त्यता हुनुपर्छ भन्ने कुरामा मबाट एक रति एक सुता पनि तपाईँको चाहिँ के अरे तलमाथि हुनेवाला छैन। कसको लागि त भन्दाखेरि त्यो देश बचाइराख्नुपर्छ भन्ने कुराको लागि यति भन्न चाहन्छु। यो सम्मानको लागि धन्यवाद छ। यो माला लाउन हामी योग्य छौँ कि छैनौँ होइन, म सबैजनालाई त्यो भन्न चाहन्छु। सबै माननीयहरू, अरू पार्टीबाट जितेर आउनुभएका माननीयहरूलाई भन्न चाहन्छु, जनताले त्यसै यो माला हामीले लगाइदिएको होइन हो र। यहाँ कसैको तपाईँको पैसा धेरै थियो होइन, कसैको समय धेरै थियो र यो लगाइदिएको हो, एकछिन फोटो खिचौँ भनेर एउटा चाहिने तपाईँको होइन। हाम्रा गलामा लागेका हरेक खदा र मालाहरूले है हामीलाई झकझकाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ। त्यो जिम्मेवारी हो, विश्वास हो। र त्यो विश्वास र जिम्मेवारीलाई हामी बरकरार राखेर अगाडि बढ्छौँ। कोही कसैसँग दलाली, कोही कसैसँग यो त्यो गरेर हामी अगाडि बढ्दैनौँ। मैले श्रम संस्कृतिका सम्पूर्ण मानवजीहरूलाई पनि यो कुरामा एकदम धेरै विश्वस्त बनाएको छु र उहाँहरू पनि प्रखर रूपमा प्रतिबद्ध हुनुहुन्छ। सबैको समयको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार। अस्ति मैले एउटा स्टेटस लेखेँ दार्चुलाबाट आउँदै गर्दा, उप के अरे सभामुखको चुनाव हुने के के भन्ने थियो। अनि त्यतिखेर त्यो दिनभन्दा एक दिन अगाडि उताबाट फर्किँदै अनि त्यहाँ के भन्दा रहेछन् भनेर मैले एउटा स्टेटस लेखेँ, बालेनजी र मलाई मिलेको हेर्न चाहने जतिले लाइक गर्नु त भनेर भनेको।
कमेन्ट गर्नु, सेयर गर्नु,
त्यहाँनिर राष्ट्रपाकैहरू पनि थुप्रो रिसाएछ,
छोडेको घोषणा पनि गरे कतिले त।
हाँस उठ्छ क्या। अनि मिलोस् भन्नेहरू पनि रहेछ थुप्रो, फेरि नमिलोस् भन्नेहरू पनि त्यतिकै रहेछ। अब सेम यही छ फेरि हाम्रो अरूसँग पनि के होइन। अनि कति चाहिँ राजनीतिक बिचौलियाहरू पनि छन् फेरि, बुझ्नुभयो नि, ब्रोकरहरू दुईजनालाई मिलाइदिने अनि त्यसमा मैले के पोस्ट पाउने भन्ने हिसाबले क्या, मलाई छैन भने फेरि दुईजनामा मिल्नु दिन्न, यता फर्काइदिन्छु दुईजनालाई होइन, तर बिचमा मैले स्पेसल केही पाउनु पर्छ।
ब्रोकरहरू छ,
मैले कहीँ कतै सङ्केत त्यो खालको पाएको छु कि मैले पाइनँ भने दुईजनालाई नै यता फर्काउँछु। अनि त्यस्तो मान्छे चाहिँ फेरि एक्टिभली लाग्दो रहेछ, त्यसलाई चाहिँ मैले राजनीतिक बिचौलिया भन्ने गरेको छु। त्यस्तो पनि छ, त्यस्तोले मिल्न नदिन पनि सक्छ फेरि, समर्थकले चाहिँ मिलोस् भन्छ फेरि होइन, बिचौलियाले चाहिँ नमिलोस् भन्दो रहेछ क्या।
त्यस्तो अहिले देखिरहेको छ। अब तपाईँले जस्तो
बिचमा फाइदा उठायो भने मात्रै मिलोस् नत्र नमिलोस् भन्छ।
जस्तो नि
म त संसदीय दलको नेता पो त, म त अगाडि बस्छु, पछाडि के हुन्छ के थाहा मलाई, नदेखेको कुराको प्रश्न सोधेर मलाई नडुबाउनु न।
जस्तै
अहिले फेरि मानहानि पो आइलाग्छ फेरि।
उपसभामुखको भयो, अब यो लेखा समितिको पनि दाबी यो पार्टीले गरिरहेछ, के छ त?
हजुर, हाम्रो दाबी छ, लेखा समितिको संयोजकको रूपमा पनि हाम्रो दाबी रहने छ, सायद अरूमा पनि रहला कि, तर त्यसमा चाहिँ हाम्रो त्यही अब त्यो सङ्ख्या नै पुगेन कि ती थोरै भयो। उपसभामुख पनि धेरै सिपले चेस खेल्दा खेल्दा भएको हो त्यो।
कतिपयले त अब पदको हिसाबले पनि तपाईँले अब फेसबुकमै पनि एउटा भनिहाल्नुभयो।
हाँस उठ्छ क्या। कस्तो होइन हौ, यस्तो छ, हामी यस्तो छ कि होइन मैले पाएँ र पद उपसभामुख भने त कहाँ हाम्रो हो त, उहाँसँग अब भेट त हुँदैन हाम्रो, होइन भेट हुँदैन, भेट्नु हुँदैन हामी, त्यस्तो पो छ त।
पद लोलुप त भयो के बाहिर
त्यो त संवैधानिक पद हो त्यो, होइन साझा हो क्या, पार्टीको हुँदैन। उहाँ त हामीसँग राजीनामा दिइसक्नुभयो उहाँले, अनि आजदेखि मैले सबै जिम्मेवारी छोडेँ भनिसक्नुभयो हाम्रो रुबी कुमारीज्यूले।
पार्टीको होइन। तर हर्क साम्पाङ चाहिँ मेरो भगवान सरह पनि भन्नुभएको छ, चिठी लेख्नु भएको छ हजुरले।
उहाँले
जस्तो अलिकति
राजतन्त्रै मान्ने हो नि त, हाम्रो त राजा थियो नि त भन्ने हिसाबले मैले भन्न खोजेँ हो।
माननीयज्यू
तर त्यसो भन्दा फेरि ज्ञानेन्द्र साई मेरो छेउमा बस्नुहुन्छ, रिसाउनुहुन्छ,
जस्तो नि
फेरि कट्टु लाएर चप्पल लाएर यसरी गएँ भने त फेरि म के हर्क साम्पाङ भएँ होइन।
महावीर पुन दाइ र तपाईँलाई चाहिँ
बेडमा सुत्ने बेला जुत्ता लाएर सुते जस्तो भइगयो नि होइन, पन्जा लाएर भात खाएर हुन्छ र हुँदैन।
सर
जस्तो
त्यसले गर्दा यो सबै कुरा कहाँ
यो महेन्द्र राजमार्गलाई चाहिँ तपाईँले एलम्बर मार्ग राख्नुपर्छ भन्नुभएको छ, यो खास भन्नु खोज्नु भएको के हो?
यो त म जिस्काइदिएँ, म गणतन्त्रवादी हो। त्यसो भएको कारणले रुइराख्ने, ढोकामा बसेर म्याउ म्याउ गरिराख्ने, खुट्टै ढोक्नु खोज्ने मन्त्रीहरूको भन्ने खालको मेरो थिएन। ए मुखी भन्दा पनि फेरि अर्को गाली आउँछ कि होइन, त्यो चलन चल्तीको झर्रो शब्द भनेको मात्रै है मैले।
होइन, त्यो त गीतै हो त्यो।
फेरि कता के भन्नु थाल्यो, यो चाहिँ नि पुरातनवादी भन्नु थाल्छ कि।
फर इक्जाम्पल
तर कहीँ कतै बनाउनु पर्छ भन्छु म त। यस्तो थियो, अहिले यस्तो यस्तो उहाँ पनि साइजमा आउनु भएको छ उता, तर अब यसरी भेट हुन्छ कि यस्तो भइपठाउँछ, अब त्यो पनि हेर्नु। त्यस्तो नाथे कुरामा म आशा त्यो गरेर बस्छु। म संसार जित्न निस्केको मान्छे, झ्यास गर्ने त हुन्छ मैले। म यसो गुच्चो लाउनु चाहिँ सिपालु नै रहेछु कि जस्तो लाग्छ त्यो। त्यसपछि चाहिँ गाउनु भएन, त्यो गीत चाहिँ आएन।
तपाईँलाई उपसभामुख दिएर चाहिँ तपाईँको मुख बुझो लायो बालेन शाहले भन्छन् नि सर। फेरि
त्यो गलत हो, सरासर गलत हो।
त्यो पर पर बसेको देखिनुहुन्छ।
होइन, कसले कसलाई कसरी तपाईँ फन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ। कता कता
सल्लै छ अरे क्या, यो चाहिँ सल्लै छ भन्छ बालेन शाहसँग।
मलाई लाग्छ मेरो त्यो कुरा म प्रतीत हुन्छ कि केपी ओली र रमेश लेखकको पक्राउ हतार भयो है भन्दाखेरि मलाई धेरैले तपाईँको चाहिँ नि आलोचना गरे, विरोध गरे। त्यसले गर्दा।
हाम्रो कुलमान घिसिङहरू अनि पहिचानवादी मोर्चाहरू, अरिसम चौधरीहरू आउँदै हुनुहुन्छ। त्यो वास्तविकता के हो र यहाँनिर के विश्लेषण गरेको छ भन्दाखेरि आगामी प्रदेशको चुनावमा श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्ने कुरा पनि आइरहेको छ। त्यसको लागि त होमवर्क गर्नुपर्ने हुन्छ होला नि त, के छ त्यो रणनीतिहरू के छ तपाईँहरू त्यो पनि भनिदिनुहोस्।
रणनीति त भन्ने कुरा हुँदैन,
मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने होला नि त, नामै त अन्तर्वार्ता हो नि त।
होइन, रणनीति हुन्छ तर त्यो भन्ने त कुरै भएन नि।
हजुर,
यस्तो छ, अब हामी भाग लिन्छौँ होइन, र जहाँसम्म जे खालको रुझान देखिएको छ त्यो रुझानलाई हामीले कायम राख्छौँ होइन। जुन जनमत मैले प्राप्त गरेको थिएँ त्यो जनमतलाई कायम गर्ने कोसिस हामीले चाहिँ राख्छौँ धरानबाट र अन्य पालिकाहरूबाट पनि हामी त्यसरी पराजितै भएको, लज्जास्पदै भएको स्थिति होइन। हाम्रो एक नम्बर प्रदेशमा चाहिँ विशेष हाम्रो दोस्रो स्थानमा आएको छ, धेरै ठाउँमा, धेरै ठाउँमा तेस्रो स्थानमा पनि आएको छ।
निकटतम एकदम त्यो छ, त्यही भएर मान्छेले आशा गरेको छ।
यस त्यो छ।
त्यसको लागि चाहिँ अब अरू जस्तै अब जनता समाजवादी लगायत होइन, अब हाम्रो कुलमान घिसिङकै पार्टीहरू पनि अब तपाईँहरूकोसँग मिल्दैछ भन्ने कुराहरू आइरहेछ, के छ त्यो?
ओहो, कुलमानजी यस्तो छ, कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु, उहाँहरूको आफ्नो संवादमा हुनुहुन्छ।
भनेपछि
हाम्रो सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेको छ, उहाँले त पार्टी छोडिसक्नुभयो होला। अनि हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनि चाहिँ रहेको थिएँ, त्यो छ। र अन्य दलका साथीहरू पनि आउँछन् भनेर भनिराख्नु भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले अब धेरै ठाउँमा स्थानीय तहमा चाहिँ पहिलो स्थान प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ र त्यो चिज
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री।
त्यो त कहाँ अहिले भन्ने हो। म जहिले पनि कस्तो मान्छे भने नि, अस्ति पनि म त्यो मतगणना हुँदै गर्दा अब त्यो पहिलो केही वडाहरूको मतगणना हुँदा मान्छे निराश भएको थियो नि त।